तपाईँहरूले पुरै बन्द गरिदिनु भएको छ यतिखेर होइन। अब विद्या पठ्य पाठन सुरुवात हुनुपर्ने हो, यतिखेर कक्षा सञ्चालन भइसक्नुपर्ने हो, तपाईँहरू स्कुलमा बिजी हुनुपर्ने, तर आज तपाईँहरू सडकमा हुनुहुन्छ। यसकारण अभिभावकले स्कुल खोले, अभिभावकले पढाउन थाले, यसमा तपाईँहरूलाई शर्म लाग्छ कि लाग्दैन?
यस्तो हो, यो अभिभावकले नै पढाउने भए शिक्षकको कामै के छ र होइन? सबैले आफ्नो जिम्मेवारी लिनुपर्छ।
यहाँ नारा सुनियो, प्रहरी दमन बन्द गर भन्ने तपाईँहरूले भन्नुभयो, प्रहरीलाई दमन गर्नुपर्ने बाध्यता तपाईँहरूले पार्नुभयो, त्यो निषेधित क्षेत्रमा जानुभयो, बलजफ्ती गर्नुभयो भन्छ नि त।
राम्रो प्रश्न उठाउनु भयो। यो म पनि त्यहाँ आन्दोलनमा निरन्तर रूपमा गइरहँदाखेरि धेरै मिडियाहरूले यही प्रश्न गर्नुभयो त्यहाँ पनि, र धेरैले कुटाइ पनि खानुभयो।
धेरैले कुटाइ खानुभयो नि।
हाम्रा 60 जना त निकै घाइते, एकजना एउटा पत्रकारको आँखा पनि बिरामी भयो।
आन्दोलन, तपाईँहरूको आन्दोलन चलिरहेको छ, कुनै अभिभावक ल्याएर त्यहाँनिर विरोध गर्ने बित्तिकै तपाईँहरू स्कुल पढाउन थाल्नुहोस् न, यो आन्दोलनको धार तपाईँले परिवर्तन गर्नुहोस् भन्दाखेरि तपाईँहरूले धमाधम पक्रेर कुटिदिने अनि घुसपेट भयो भनिदिने पनि छ।
यस्तो छ, त्यहाँ विरोध नगर्ने होइन, विरोध त सबैतिरबाट भइ नै रहेछ होइन।
विरोध गर्नै नहुने तपाईँहरूलाई
सबैको आफ्नो इच्छा हो, गणतन्त्र देश हो, प्रजातन्त्र देश हो, सबैले राख्न पाउनुहुन्छ। तर एकजना अभिभावकको मात्रै कुरा होइन, एकजना विद्यार्थीको मात्रै कुरा होइन, एकजना मास्टरको मात्रै कुरा होइन। यो नेपालकै शिक्षाको क्षेत्रको, नेपालकै जति पनि अभिभावक हुनुहुन्छ उहाँ सबैको। त्यही भएर उहाँको मात्रै आवाजलाई बुलन्द भन्न मिल्दैन। हामी सबैजना अभिभावकले पनि बुझ्नुभयो होला नि त, उहाँहरूको पनि छोराछोरी भविष्यमा कोही न कोही शिक्षक पेसातिर लाग्लान्, अनि उसको त्यो बच्चाको पनि त सुरक्षित भएन नि त।
जनताले अथवा अभिभावकहरूले समर्थन गरेन नि त सर,
यो तपाईँहरूले भन्ने कुरा हो, मिडियाले भन्ने कुरा हो, मिडियाले अफवाह फैलाएको छ।
होइन? त्यही देखिएको छ नि, अभिभावक आएर झगडा गरिरहेछ तपाईँहरूसँग,
होइन होइन, अस्ति हिजो
अभिभावकले पढाउनु थाले स्कुलमा। अब
मात्रै म मेरो विद्यालय कार्यक्षेत्र भएको एरियामा पुगेको छु।
मेरो नाम मनिला राई, मेरो चाहिँ विद्यालय भद्रकाली मावि गौरादह।
यो आन्दोलन किन जरुरी पर्यो?
यो आन्दोलन विशेष गरी शिक्षकहरूको पेसागत रूपमा सुविधा, पेसागत रूपमा एउटा सुरक्षाको लागि आन्दोलन हो। विशेष गरी भावी सन्तति जो आउनेवाला छन्, जसलाई शिक्षक पेसा मनपर्छ, जसलाई शिक्षक पेसा हुन मन छ, उहाँहरूको लागि चाहिँ यो सुविधा र उहाँहरूको चाहिँ स्थायित्वको लागि चाहिँ आन्दोलन जरुरी हो।
अहिलेको अवस्थामा चाहिँ शिक्षकहरूको भविष्य सुरक्षित छैन।
यस्तो छ, स्थायी सरकारी रूपमा जति पनि सरकारी जागिरीहरू छन् त्यसको आधारमा शिक्षकको सुरक्षा, शिक्षकको सुविधा चाहिँ अलिक कम्ती नै छ। त्यसको आधारमा उहाँहरूको बराबर हाम्रो पनि होस् भन्ने आशा यो चाहिँ गरेको हो।
अहिले तपाईँहरूको यो आन्दोलनको विरोध कसरी हुन्छ भने विद्यार्थी अभिभावकले के भन्छन् भने शिक्षकहरू अहिले सडकमा छ, आन्दोलित हुनुहुन्छ, तर आफ्नो गोजी चाहिँ अलिकति भर्नको लागि मात्र उहाँहरूको यो आन्दोलन हो, शिक्षाको गुणस्तर बढाउनको लागि होइन, यसले विद्यार्थीको भविष्य बनाउँदैन भन्ने आरोप तपाईँहरूलाई लागेको छ।
यस्तो छ, उहाँ अभिभावकहरू हो, उहाँहरू सुविधा पाउनुपर्ने हो सरकारबाट, विद्यालयबाट, त्यही भएर उहाँहरूलाई त्यस्तो लाग्न सक्छ। तर यो जुन उहाँहरूको क्षति भएको छ त्यो क्षतिलाई त हामी कुनै न कुनै मार्फत हाम्रा विभिन्न विधाहरू छन् त्यो कटाएर हाम्रो अभिभावक र विद्यार्थीको विधालाई हामी र अभिभावक र विद्यार्थीको जुन क्षति छ त्यसलाई हामी निपूर्ण गर्न सक्छौँ। अब रह्यो भयो शिक्षकले आफ्नो गोजी भर्ने, त्यो चाहिँ गलत हो। किनभने शिक्षक संसार नेपालभरिका सबै सरकारी जागिरीहरूको तलब समानै छ, त्यसमा हामीले बढी मागेकै छैनौँ। यति हो कि हाम्रो जागिर, हाम्रो पेसाप्रति पनि अलिकति एउटा सुविधा होस्, अलिकति मान्छेप्रति शिक्षकलाई हेर्ने दृष्टिकोण परिवर्तन होस् भन्न मात्र हो। यसमा कुनै शिक्षकको गोजी भन्ने खालके हाम्रो उयो पनि छैन।
शिक्षा पेसा भन्ने बित्तिकै एउटा समाजलाई नितान्त सेवा गर्ने पेसा हो। यसमा पैसाको भन्दा पनि तपाईँहरूको इन्ट्रेस्टको कुरा होला, समाजका लागि भलो गर्ने कुराहरू, सेवाका कुराहरू होलान्। यसमा पैसा खोज्ने भने चाहिँ अरू जागिर गर्दा हुन्छ नि भन्ने मान्छेहरू पनि छ नि त तपाईँहरूलाई।
यस्तो हो, सरकारी जति सबै सेवाहरू चाहिँ सबै जनताको सेवाकै लागि हो, त्यसमा शिक्षक मात्रै पर्दैन। तलब हाम्रो त्यही बराबर छ, तर अरू सुविधा छैन। त्यो तलबमा हामीले त्यसो भनेकै छैनौँ, तलब समान छ, तर अन्य सुविधाहरू जस्तै हाम्रो स्वास्थ्य बिमाहरूकोमा हो, हाम्रो जस्तै निजामती कर्मचारीहरूमा अस्थायी यस्तै टाइपको प्रकृति छैन। जस्तै हाम्रो शिक्षकको मानौँ म अहिले 30 वर्ष भएँ, मैले जागिर खाएको 5 वर्ष भयो। अब यदि मैले निमावि तहमा खाएँ, अब यदि मैले निजामतीतर्फ खाएको भए, सामान्य खरिदार सुब्बामा खाएको भए यो बेला मेरो अधिकृत हुने बेला आइसक्यो, तर मैले निमाविमा खाएको छु। अब मैले 5 वर्ष पछाडि भिड्न पाउँछु व्यक्तिगतलाई, तर मेरो तह बढ्दैन, म निमावि नै हुन्छु। कुनै पनि एउटा प्रावि टिचरले 20 वर्षको उमेरमा उसले प्राविमा जागिर खायो भने अब ऊ 60 वर्षसम्म रिटायरमेन्ट हुने बेलासम्म ऊ प्राविकै टिचर रहन्छ। यो विभेद चाहिँ किन? उता निजामतीतिर गएको मान्छेले हो सुरुमा खरिदार हुँदै बिस्तारै बिस्तारै सुब्बा हुँदै अधिकृत हुँदै सचिवसम्म पुग्छन्, तर शिक्षक चाहिँ किन प्राविकै तहको शिक्षक हुनु? यो खाले विभिन्न प्रकारको छन्।
जहाँबाट सुरुवात गर्यो त्यहीँनिर अन्त्य हुन्छ।
हजुर, त्यही हाम्रो शिक्षकको पनि ग्रोथ भइरहेको छैन, शिक्षकको पनि विकास जुन हुनुपर्ने हो त्यो भइरहेको छैन, त्यसको लागि पनि हो। र अब शिक्षक त अहिले मात्रै होइन, भविष्यभरि पनि हुन्छन्।
आगामी बच्चाहरू पनि जसलाई शिक्षक हुन रहर छ उनीहरूको लागि पनि हो यो। त्यही भएर बालबालिकाहरूलाई पनि अभिभावकहरूलाई पनि एउटा अनुरोध चाहिँ गर्न चाहन्छु कि उहाँहरू सबैले अहिलेको जुन परिस्थिति छ त्यसलाई बुझेर मनमा अलिकति धैर्यता धारण गर्नुहोस् भन्छु। र त्यही आधारमा हाम्रो जति पनि क्षति भएको छ यसलाई हामी कुनै न कुनै रूपमा हामी पुरा गर्ने नै छौँ। यसमा त
शैक्षिक क्षेत्र तपाईँहरूले पुरै बन्द गरिदिनु भएको छ यतिखेर होइन। अब विद्या पठ्य पाठन सुरुवात हुनुपर्ने हो, यतिखेर कक्षा सञ्चालन भइसक्नुपर्ने हो, तपाईँहरू स्कुलमा बिजी हुनुपर्ने, तर आज तपाईँहरू सडकमा हुनुहुन्छ। यसकारण अभिभावकले स्कुल खोले, अभिभावकले पढाउन थाले, यसमा तपाईँहरूलाई शर्म लाग्छ कि लाग्दैन?
यस्तो हो, यो अभिभावकले नै पढाउने भए शिक्षकको कामै के छ र होइन? सबैले आफ्नो जिम्मेवारी लिनुपर्छ। तर अहिले
साङ्केतिक क्रान्ति भयो नि त उहाँहरूले तपाईँहरूमाथि एउटा कस्तो खालको एउटा साङ्केतिक रूपमा तपाईँहरूलाई एउटा के भन्ने इन्डिकेट त गर्नुभयो नि त।
हो यो अभिभावकहरूको यो प्रकारको विद्रोह हो। जस्तै हामीलाई सरकारप्रति इच्छा जाहेर भएन, सरकारले गरेको कामप्रति हामीलाई इच्छा भएन, त्यही भएर हामी विरोधमा आएको छौँ। उहाँहरूलाई पनि लाग्ला मेरो छोराछोरी पढाउनु पर्ने मास्टरहरू किन सडकमा छन् भनेर। हो, यही सबैको कुरा चाहिँ हेरेर सरकारले चाहिँ निर्णय गर्नुपर्छ। यो अभिभावकहरूको रिस पनि उहाँहरूलाई हामी मान्छौँ, किनभने हामी जाने विद्यालयमै हो, तर पनि सबैको मेल हेरेर सरकारले चाहिँ गर्नु पर्यो। यो अभिभावकको एकहोरो रिस शिक्षकमाथि मात्र नभएर अलिकति सरकारप्रति पनि जानु पर्यो कि।
राजधानी केन्द्रित तपाईँहरूको आन्दोलन भइराखेको थियो, त्यसमा लाठीचार्ज पनि भयो, निषेधित क्षेत्र तपाईँहरूले तोड्नुभयो, धेरैजना घाइते पनि हुनुहुन्छ, आज पत्रकारको पनि आँखामा चोट लागेको अवस्थाहरू छ। यो वातावरण सृजना गर्ने शिक्षकहरू कति पटमूर्ख रहेछन् पनि भने क्या।
अब सुरुमा चाहिँ म जो आन्दोलनमा चोटपटक लाग्नु भएको छ शिक्षकहरू, जो पत्रकारज्यूलाई लागेको उहाँको स्वास्थ्य लाभको कामना गर्छु सर्वप्रथम। दोस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भने यो शिक्षकलाई सरकारले जति गर्नुपर्ने त्यति गरे भए हामी आउने नै थिएनौँ होला। प्रत्येक वर्ष त हामी आएका छैनौँ। 2028 सालको के भन्छ ऐन लिएर अहिलेसम्म हामी चलिरहेका छौँ भनेपछि त्यसलाई केही परिमार्जन गरौँ न, त्यसमा केही नयाँ इँटा थपौँ न। सबै चिजमा नयाँ चाहिसक्यो, शिक्षकको ऐन चाहिँ किन त्यही पुरानो हो? त्यो जायज मागको लागि हो। यसमा उहाँहरूले पनि पटमुटको सम्झिनु हुन्न होला।
तपाईँहरूलाई शिक्षक ऐन नयाँ चाहियो, तर आन्दोलनको प्रकृति चाहिँ पुरानै छ, फेरि सडकमै छ, ढुङ्गामुढाइ छ।
अब यस्तो होइन, शिक्षकको झन् ढुङ्गामुढा छैन। यो के भयो भने अब आफ्नो ज्यान सबैले जोगाउन चाहन्छन्। जब प्रहरी मार्फत त्यस्तो हुन थाल्यो तब उहाँहरूले गरेको, नत्र उहाँहरू त सिधै आफ्नो विभिन्न भाषाको तर्फबाट, आफ्नो विभिन्न कलाको तर्फबाट आन्दोलनमा बस्नुभयो। यस्तो आन्दोलन अरूको कहाँ हुन्छ र? हामीले देखेको छौँ पार्टीगत आन्दोलन पुरै ढुङ्गामुढा हुने, चक्का जाम गर्ने त्यस्तो खाले आन्दोलन होइन। हाम्रो आन्दोलन सभ्य छ, शिक्षकहरू सभ्य व्यक्ति नै हुन्, उहाँहरूसँग त्यस्तो कुनै पनि प्रश्न खडा नगर्दा हुन्छ। तर यति हो, अब हाम्रो सुरक्षा नभएपछि हामीले आफ्नो सुरक्षा खोज्या मात्रै हो। अब यसलाई सरकारले कति ध्यानपूर्वक हेर्छ।
हो, हामीले राजधानीमा देख्यौँ जस्तै आन्दोलन तपाईँहरूको आन्दोलन चलिरहेको छ, कुनै अभिभावकले आएर त्यहाँनिर विरोध गर्ने बित्तिकै तपाईँहरू स्कुल पढाउन थाल्नुहोस् न, यो आन्दोलनको धार तपाईँले परिवर्तन गर्नुहोस् भन्दाखेरि तपाईँहरूले धमाधम पक्रेर कुटिदिने अनि घुसपेट भयो भनिदिने पनि छ।
यस्तो छ, त्यहाँ विरोध नगर्ने होइन, विरोध त सबैतिरबाट भइ नै रहेछ होइन।
विरोध गरै नहुने तपाईँहरूलाई।
सबैको आफ्नो इच्छा हो, गणतन्त्र देश हो, प्रजातन्त्र देश हो, सबैले राख्न पाउनुहुन्छ। तर एकजना अभिभावकको मात्रै कुरा होइन, एकजना विद्यार्थीको मात्रै कुरा होइन, एकजना मास्टरको मात्रै कुरा होइन। यो नेपालकै शिक्षाको क्षेत्रको, नेपालकै जति पनि अभिभावक हुनुहुन्छ उहाँ सबैको हो। त्यही भएर उहाँको मात्रै आवाजलाई बुलन्द भन्न मिल्दैन। हामी सबैजना अभिभावकले पनि बुझ्नुभयो होला नि त, उहाँहरूको पनि छोराछोरी भविष्यमा कोही न कोही शिक्षक त्यो पेसातिर लाग्लान्, अनि उसको त्यो बच्चाको पनि त सुरक्षित भएन नि त। त्यो बच्चाले पनि अरू बराबरको शिक्षक, खासमा यस्तो लाग्छ मलाई चाहिँ, यो सरकारले हेर्ने तह चाहिँ यो सौतेनी आमाको तह भन्छ नि, त्यो सौतेनी आमाको सन्तान बराबर हामीले हेरेको छ। त्यति भएकोलाई मात्रै हामीले यसो गरेको, नत्र अभिभावकहरूको जुन जति पनि इच्छा छ, माग छ, त्यसलाई हामी नितान्त रूपमा पुरा गर्छौँ, पुरा गर्दै पनि आएका छौँ। भविष्यमा यो हुन्छ, उहाँहरूले बुझ्नुहुन्छ, पक्कै पनि उहाँहरूले बुझ्नुहुन्छ, यति विश्वास छ हामीलाई।
तर तपाईँहरूको मागलाई चाहिँ सरकारले सम्बोधन गर्ला, निष्कर्षमा पुग्ला यो आन्दोलन?
अब जहाँसम्म हामीले गरेका मागहरू त्यस्तै नाजायज छैनन्, मागहरू जायजै छन्। ती जायज मागहरूलाई पनि अब उहाँ सरकारको विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू त होइन, उहाँहरूले अझ छानबिन गरेर अझ वार्तामा बसेर पक्कै पनि अवश्य केही न केही सुधार र केही न केही नयाँ नीति चाहिँ आउँछ, यति मेरो।
ठ्याक्कै अहिले यो आन्दोलनलाई कतिले अन्डरस्ट्यान्डिङ गरे, कतिले गरेनन् होइन, कतिलाई मिसकन्सेप्ट पनि बसिसकेको अवस्थाहरू छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, उहाँहरूलाई यसो भन्न चाहन्छु, शिक्षकहरूलाई एकचोटि बाहिरबाट सरकारी जागिरी मात्रै नभएर उहाँहरूले जुन पेसामा पाउनुभएको दुःख छ त्यसलाई अलिक गहिरेर अध्ययन गर्नुहोस्। त्यो गहिरेर अध्ययन गरेपछि हजुरहरूले पनि बुझ्नुहुन्छ कि किन आउनुभयो शिक्षकहरू यहाँ, र त्यसका आधारमा एकचोटि राम्रोसँग अन्वेषण गरेर खोजेर मात्रै कुनै पनि प्रतिक्रिया दिनुहुन म अनुरोध गर्छु।
मेरो नाम शिवराज धामी, म कार्यरत विद्यालय शान्तिनिकेतन मावि कुटीडाँडा इलाम।
आज कति दिन हो तपाईँहरूको शिक्षकहरूको आन्दोलनको?
आज हामी 29औँ दिनमा छौँ।
उता राजधानी केन्द्रित भइरहेको आन्दोलन अहिले फेरि तपाईँहरू देशका विभिन्न जिल्लाहरूमा ठाउँ ठाउँमा गइराख्नु भएको छ, अब राजधानीमा नसकिने रहेछ।
म पनि राजधानीमा 17-18 दिन बसेर 25 गतेदेखि सहभागी भएर अस्तिको झडप भएपछि मात्रै म आफ्नो व्यक्तिगत कारणले होइन, कुटाइ खाएर भन्दा पनि व्यक्तिगत कारण परेर म आएँ।
कुटाइ खाएपछि भागेर आउनु भएको?
अब यस्तो छ, नेपाली शिक्षक महासङ्घले जुन आन्दोलनको घोषणा गरेको छ, काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा। 28, 27, 26 दिनसम्म चाहिँ 26औँ दिनमा जुन झडप भयो त्यो दिनसम्म काठमाडौँ केन्द्रित आन्दोलन थियो भने अब प्रहरीको दमन, नेपाल सरकारको शिक्षकप्रतिको एक खालको दमन भइसके पश्चात नेपाल शिक्षक महासङ्घले चाहिँ अब काठमाडौँ केन्द्रित मात्रै होइन 753वटै पालिकाका केन्द्रहरूमा चाहिँ अब दबाब स्वरूप हामीले आन्दोलन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सर्कुलर जारी भए अनुसार देशव्यापी रूपमा पालिकाका केन्द्रहरूमा अथवा मुख्य मुख्य व्यापारिक केन्द्रहरूमा चाहिँ अथवा मान्छे जमघट हुने ठाउँहरूमा चाहिँ हामीले आन्दोलनलाई महासङ्घको निर्णयअनुसार महासङ्घको सर्कुलर बमोजिम आयोजना गर्ने गरेको छ।
देशव्यापी रूपमा तपाईँहरूको आन्दोलन गर्ने,
त्यही क्रममा आज इलामबाट म पनि यहाँ सहभागी भएको छु। इलाममा पनि त्यो कार्यक्रम छ र म अब यतै बस्ने भएको हुनाले आज मेरो व्यक्तिगत काम पनि थियो र यो आन्दोलनमा सहभागी हुन म आज आएको छु।
तर तपाईँहरूले यो आन्दोलन त गर्नुभयो, यो तपाईँहरूको आन्दोलनलाई जनताले अथवा अभिभावकहरूले समर्थन गरेन नि त सर।
यो तपाईँहरूले भन्ने कुरा हो, मिडियाले भन्ने कुरा हो, मिडियाले अफवाह फैलाएको छ।
होइन, त्यही देखिएको छ नि, अभिभावक आएर झगडा गरिरहेछ तपाईँहरूसँग,
होइन होइन, अस्ति हिजो
अभिभावकले पढाउनु थाले स्कुलमा। अब
मात्रै म मेरो विद्यालय कार्यक्षेत्र भएको एरियामा पुगेको छु र अभिभावकलाई हामीले के भनेका छौँ भने यो हाम्रो आन्दोलन भनेको शिक्षकको आन्दोलन मात्रै होइन, यो आन्दोलन भनेको आम शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावक र समग्र त म त के भन्छु भने समग्र शैक्षिक शिक्षाकै आमूल परिवर्तन र शिक्षा ऐनको लागि अहिले हामीसँग 2028 सालको चाहिँ पञ्चायती कालमा बनेको शिक्षा ऐन छ र लोकतन्त्र गणतन्त्र देशमा आइसके पछाडि त्यो अनुसारको शिक्षा ऐन हुनु पर्यो, त्यो अनुसारको शिक्षा हुनु पर्यो। र त्यति मात्रै होइन, संविधानको धारा 31 मा मौलिक हक अन्तर्गत निःशुल्क शिक्षा र अनिवार्य शिक्षा भनिएको छ। तर कतै निःशुल्क देख्नु भएको छ र तपाईँले? बोर्डिङले अहिले एउटा नर्सरी कक्षाको 9,000 10,000का दरले एडमिसन लिइरहेको, मासिक फी 5,000 6,000 भइरहेको अवस्थामा संविधान विपरीतको जुन यो काम छ, यो संविधान विपरीतको कार्यलाई ऐनमा संविधान अनुसार नै लेखिनुपर्छ र निरन्तर शिक्षा मात्रै होइन, अनिवार्य मात्रै होइन, निःशुल्क शिक्षालाई पनि संविधान त कार्यान्वयन गर्नुपर्छ, त्यसका लागि शिक्षा ऐन आवश्यक छ भन्ने कुरा हाम्रा अभिभावकजीहरूले बुझ्नुभएको छ। धेरै पालिकाका प्रमुखहरू, धेरै स्कुल विद्यालयका अध्यक्षहरू, विवशका अध्यक्ष, शिक्षक अभिभावक सङ्घका अध्यक्षहरूले मौन समर्थन गरेका छन्। अब केही छिटफुट बजारमा दुई चारजना आफू भाइरल हुनका लागि आफ्ना अभिव्यक्तिहरू दिने कुरा त्यो केपी ओलीले जुन अभिव्यक्ति दिइरहनु भएको छ त्योसँग तुलना गर्न मिल्छ, अरू मिल्दैन।
तपाईँहरूको माग यदि सरकारले पुरा गर्ने भने यो खर्चिलो छ, त्यो असम्भव छ अरे नि त, तपाईँहरूको गोजी बलियो बनाउने आन्दोलन अरे तपाईँहरूको यो।
अब यस्तो छ, हामीले तलब बढाइदिनुहोस् भनेका छैनौँ, हामीलाई तलब चाहिँदैन। हामीले यति मात्रै भनेका छौँ, देशमा रहेका सम्पूर्ण कर्मचारीको मान मर्दन एउटै होस्। जस्तो तपाईँको निजामती कर्मचारीको सुब्बा, यताको निमावि, त्यसपछि उताको खडदार, यताको चाहिने प्रावि शिक्षक, तलब मान ग्रेड भत्ता हरेक कुरामा भिन्नता छ। सरकारकोबाटै हामी सौतेली आमाका छोराछोरी जस्तै गरिकन विभेद भइरहेको छ। यसलाई चाहिँ हामीले के भनेका छौँ भने बराबर गर्नुहोस्, सबैलाई न्यायोचित हुनुपर्छ। त्यो न्यायोचित हुनका लागि चाहिँ शिक्षा ऐनको विकल्प छैन। अब अर्को कुरा, नेताहरूले के भने अथवा राज्यका सञ्चालकहरूले के भन्दैछन् भन्नुहुन्छ भने महँगो भयो, खर्चिलो भयो, यो चाहिँ गर्न सकिँदैन। अब म अचम्म लाग्छ, 753 पालिका, त्यसै गरी 700-800 नेता पाल्न कामै नहुने प्रदेश राखेर, कामै नहुने खालका विभिन्न संरचनाहरू बनाएर आफ्ना आसेपासे नेता दायाँ बायाँलाई चाहिँ पाल्न, भत्ता दिन चाहिँ सकिन्छ। अहिले एउटा वडा अध्यक्ष कम्तीमा मासिक 60,000देखि 70,000सम्म वयातको खर्च भइरहेको छ, त्यो चाहिँ आवश्यक छ। अनि अब हेर्नु चाहिँ हाम्रो बाल विकासको शिक्षकहरूको बिचरा बेहाल छ। शिक्षक कर्म के अरे विद्यालय कर्मचारीहरू न बाल विकास शिक्षकलाई त शिक्षकै भनेको छैन, कानुनमा उहाँहरू शिक्षकै होइन, बाल विकास सहजकर्ता भनेको छ। अनि लाउँदो खाउँदो उमेर चाहिँ विद्यालयमा गएको छ। अब बुढेसकालमा चाहिँ रित्तै फर्किने अवस्था, केही न केही के जाऊ तिमीहरू चाहिँ हाम्रो शिक्षक होइन भन्नु पर्यो सरकारले। यदि शिक्षक हो भने सरकारको अथवा विद्यालयको संरचनाभित्र राख्नु पर्यो र उहाँहरूलाई पनि कम्तीमा निर्वाहमुखी किसिमको चाहिँ भत्ता व्यवस्थापन पारिश्रमिक के गर्न सकिन्छ त्यो गर्नुपर्छ र त्यो शिक्षा ऐनमै लेखेर आउनुपर्छ होइन। हामीलाई 75मा 80मा
शिक्षकहरूको भविष्य सुरक्षित हुनु पर्यो तपाईँहरूले भन्दै गर्दा अहिलेको समयमा तपाईँले विद्यार्थीको भविष्य चाहिँ असुरक्षित किन बनाउनु भयो?
हो हस्,
विद्यालय नै बन्द गरेर आन्दोलन गर्नुपर्ने के त्यस्तो तपाईँहरूलाई छ? यसको त आन्दोलनको धार तपाईँले परिवर्तन गर्नु पर्यो भनिरहेको छ नि।
एकदम एकदम गम्भीर प्रश्न उठाउनुभयो तपाईँले। हामी शिक्षकको भविष्य बनाउन आन्दोलनमा उत्रेका पक्कै होइनौँ। हाम्रो आन्दोलनको मुख्य मकसद भनेको शिक्षा ऐनको प्राप्ति हो।
2028 सालदेखि अहिलेसम्म आइपुग्दा जुन पञ्चायती अथवा मण्डलीहरूले बनाएको शिक्षा ऐन छ, त्यो शिक्षा ऐन खर्चिलो भयो। त्यो शिक्षा ऐनले निजी शैक्षिक संस्थाहरूलाई पोस्ने काम गर्यो र संविधानको धारा 31 को उपधारा 1 मा के लेखेको छ भन्नुहुन्छ भने अनिवार्य तथा निःशुल्क शिक्षाको कुरा गरेको छ। यो अनिवार्य तथा निःशुल्क शिक्षालाई हामीले स्थापित गर्नका लागि, विद्यार्थीको भविष्य सुनिश्चितताका लागि, तपाईँ हाम्रै छोराहरूको भविष्यको सुनिश्चितताका लागि चाहिँ हाम्रो यो आन्दोलन हो रहेको हो भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हो। यो आम अभिभावक, विद्यार्थी, सरकारवाला सबैलाई मेरो आग्रह के छ भने यो शिक्षकको स्वार्थको लागि आन्दोलन होइन। हामीले कयौँ वर्ष निःशुल्क पनि पढाएका छौँ, कयौँ वर्ष एकदम कम तलबमानमा पनि पढाएका छौँ। त्यसकारण चाहिँ यो हाम्रो मात्रै आन्दोलन होइन, यो तपाईँहरू सबैको आन्दोलन हो। सबै आम सरकारवाला अथवा शिक्षासँग सम्बन्धित सरकार राख्ने सबै आम आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो आन्दोलनमा ऐक्यबद्धता जनाइदिन पनि म विनम्र अनुरोध गर्छु।
अब के हुन्छ सर, जस्तो तपाईँहरूको आन्दोलन आज राज्यले सम्बोधन गरेन भनिराख्दै गर्दाखेरि अब यो अनिश्चित देखियो, यो कतिसम्म तन्किने हो थाहा छैन, तर अब यसै गरी विद्यालय पनि बन्द भइरहने हो कि के हुने,
हामी पनि गम्भीर छौँ। अब आज 29औँ दिन भइसक्यो, विद्यालय बन्द छन्, पाठ्यक्रम के अरे पाठ्यपुस्तक वितरण गर्न पाइरहेको छैन, विद्यार्थी भर्ना गर्न पाइरहेको छैन। एकातिर बोर्डिङ स्कुलले 4 गतेदेखि कक्षा सुरु गरेको त्यो पीडा हामीलाई पनि छ, हामीलाई पनि त्यो खालको रहर छैन। तर के हो भने निरन्तर 3-4 दिनदेखि तपाईँहरूले पनि मिडियामा सुन्नुभएकै छ, तपाईँहरूले पनि त्यो रिपोर्टिङ गरिराख्नु भएको होला होइन। अब वार्ताहरू धमाधम चलिरहेको छ। आज पनि 2 बजे बिहान 9 बजे चाहिँ नेपाल शिक्षक महासङ्घको प्रतिनिधिको आन्तरिक बैठक थियो होइन। त्यस पछाडि अहिले 2 बजे नेपाल सरकारसँग चाहिँ केही 10वटा बुँदामा सहमति भयो कि भन्ने एक खालको बाहिर हल्ला आएको छ। मलाई लाग्छ आन्तरिक सहमति केही न केही भएको जस्तो देखिन्छ।
निष्कर्षमा पुगिएला जस्तो छ।
अनि आज 2 बजे पछाडि केही न केही निष्कर्षमा पुगिन्छ र भोलिदेखि हामी चाहिँ अब भोलि बन्द छ, सरकारी बिदा छ, पर्सिदेखि हामी विद्यालयमा जान्छौँ र अहिलेसम्मका जति विद्यार्थीलाई घाटा भएको छ हामी शनिबारसम्म भए पनि बिदा नबनिकन पनि उहाँहरूको चाहिँ परिपूर्ति गर्छौँ भन्ने भन्न चाहन्छौँ।
अघि यहाँ नारा सुनियो, प्रहरी दमन बन्द गर भन्ने तपाईँहरूले भन्नुभयो, प्रहरीलाई दमन गर्नुपर्ने बाध्यता तपाईँहरूले पार्नुभयो, त्यो निषेधित क्षेत्रमा जानुभयो, बलजफ्ती गर्नुभयो भन्छ नि त,
राम्रो प्रश्न उठाउनु भयो। यो म पनि त्यहाँ आन्दोलनमा निरन्तर रूपमा गइरहँदाखेरि धेरै मिडियाहरूले यही प्रश्न गर्नुभयो त्यहाँ पनि, र धेरैले कुटाइ पनि खानुभयो।
धेरैले कुटाइ खानुभयो नि।
हाम्रा 60 जना त निकै घाइते, एउटा पत्रकारको आँखा पनि बिरामी भयो। अब के छ भन्नुहुन्छ भने त्यो हाम्रो आन्दोलनमा मुख्यतया अहिले अलिकति राजनीतिकरण घुसपैठ भएको हो कि केही राजावादीहरूले चाहिँ होइन यो लोकतान्त्रिक अभ्यासलाई निस्तेज पार्न आफ्नो चाहिँ राजा ल्याउने जुन अभियान भनेर उनीहरूले भड्काउ खालको एउटा आन्दोलन गरिरहेका थिए, त्यो अलिकति घुसपैठ भएको हो कि भन्ने चाहिँ हामीलाई भान भएको छ। त्यो सरकारले त्यति मात्रै होइन, अर्कोतर्फ चाहिँ सरकारले चाहिँ शिक्षकलाई व्यवस्था गरेर होइन, शिक्षकलाई व्यवस्था गरेर यिनीहरू चाहिँ थाक्छन्, थाकेर आफै बाटो लाग्छन् भन्ने खालको मानसिकताले अलिकति सरकारले आफैले पनि घुसपैठ गरेको हामीले शङ्का गरेका छौँ। म त्यो दिन बेलुका गाडी चढेँ मेरो आफ्नो कामले गर्दाखेरि, तर पनि दिउँसोको त्यो आन्दोलनमा म पनि सरिक थिएँ। त्यो हेर्दाखेरि चाहिँ हाम्रो शिक्षकले ढुङ्गा हानेको होइन, हाम्रो शिक्षकले हामी त्यो निषेधित क्षेत्रभन्दा अलि यतै थियौँ र केही व्यक्तिहरूले ढुङ्गा हानिसके पश्चात मात्रै हामीले थाहा पाएको हो। त्यो परिचय नखुलेका व्यक्तिहरूलाई हामीले समात्न असफल भयौँ र त्यो झडपमा चाहिँ घुसपैठ भएको चाहिँ हामीले अनुमान लगाउँछौँ।
तपाईँहरूमाथि आरोप चाहिँ के लाग्यो भने अभिभावकहरूले आएर अलिकति विरोध त्यहाँनिर जनाउने बित्तिकै तपाईँले घुसपेट भयो भन्ने अनि रामधुलाई गरेर पठाउने तपाईँहरूको शिक्षकहरूको नियति त्यो देखियो भनेर तपाईँहरूमा आरोप पनि आएछ।
अब कति कुरा चाहिँ के पनि हुँदो रहेछ भने अभिभावकको आक्रोश स्वाभाविक छ होइन। म पनि एक अभिभावक हुँ, शिक्षक भए पनि अभिभावक हुँ, अभिभावकको आक्रोश छ। उहाँले अभिभावकले त्यहाँ आइरहँदाखेरि अभिभावकको चाहिँ पहिचान गरेर त्यो व्यवहार गर्नु पर्थ्यो, त्यसमा कमी कमजोरी के हो छ त्यसको पहिचान होला। अब अर्को कुरा हाम्रै कर्मचारी पनि त त्यहाँ कुटिए नि त एकजना होइन, के अरे सिन्धुपाल्चोक एकजना कर्मचारी पनि कुटिनु भयो।
कुटिनु भयो।
र त्यहाँ कस्तो माहौल थियो भन्नुहुन्छ भने जुन 21 कि 22 गते निषेधित घेरा तोड्ने भनेर राप्रपाको जुन कार्यक्रम थियो, त्यो कार्यक्रम पछाडिदेखि त्यो कार्यक्रम दिन म काठमाडौँ नै थिएँ, आन्दोलनमै थियौँ। हाम्रो कार्यक्रम 9 बजे बिहान सर्यो, दिउँसो 1 बजे 11 बजे हुने कार्यक्रम। त्यो दिनदेखि हाम्रो आन्दोलनभित्र चाहिँ एक खालको घुसपैठ भइरहेको थियो र त्यो घुसपैठलाई चाहिँ नियन्त्रण गर्ने क्रममा अब केही त्यहाँ चाहिँ गल्ती कमजोरी भएको हो कि भन्ने मलाई पनि महसुस चाहिँ भएको छ।
तपाईँहरूको आन्दोलनले राजावादीहरूलाई बल पुग्यो।
राजावादीलाई बल पुग्ने त होइन, राजावादीहरूलाई निस्तेज गर्ने, अझ पञ्चायती शासनकै विरुद्ध हामी लडेका, त्यो ऐनका विरुद्ध हामी लडेको हो, ऐन खारेज हुनुपर्छ भन्ने, तर अब मौकामा चौका हाने भनौँ न होइन, घुसपैठ गर्ने काम भयो भन्छु म।